राजनीतिकको लडाईँ हुनेछ। सबैले शान्तिपूर्ण यसमा साथ दिनुहुनेछ भन्ने हात उठाइदिनु होला। अर्थतन्त्रका हिसाबमा हामी लड्नेछौँ सबैलाई, किनभने मुलुक अहिले यस्तो अवस्थामा गुर्जिएको छ। धेरैले भन्छन् ज्ञानेन्द्रले नेकपाको विरोध गर्यो भनेर। तपाईँ गलत, ज्ञानेन्द्रले नेकपाको विरोध पटक्कै गरे होइन। नेकपाका नेता जनतालाई ठगेर ठगी धन्दा गर्नेको विरुद्ध हो, नेकपा पार्टीको विरुद्ध पटक्कै होइन। नेकपाको विरोध गर्ने भइदिया भए यो ज्ञानेन्द्र शाहीले मदन भण्डारीको पनि विरोध गर्थ्यो। आजसम्म एकपटक सुन्नु भएको छ तपाईँले मदन भण्डारीको विरोध गर्यो? म जहिले पनि सम्मान गर्छु मदन भण्डारीलाई। त्यो मदन भण्डारीको नाममा राजनीति गरेर देश लुट्ने लुटेराको विरोध गरे मैले। यसमा केही कसैको आपत्ति र टाउको दुखाइ छैन। बडा अजबका कुरा गर्छन्, बडा गजबका प्रेम गर्छन्। यहाँ एउटा भाषण सापटी लगे सम्माननीय प्रधानमन्त्रीज्यूले चुनावमा बोलेको, तपाईँ घर घरमा सुत्नुहोस्, खाना तपाईँलाई घरमै आउँछ, सुती सुती खाना पुग्छ। कति हावा बोले, जनता पटाटटाटाले पिटे। यो देशको नागरिक हुँ म ज्ञानेन्द्र शाही, जो झुटा आश्वासन पनि सजिलै पत्याएर नागरिक, यति सस्ता नागरिक हामी छौँ कि, यति सोझा नागरिक छौँ कि लाग्छ मलाई विश्वको कुनै पनि मुलुकमा यति सोझा नागरिक छैनन् जसले सानो एउटा आशाका लागि, सानो एउटा आशाका लागि, सानो एउटा भरोसाका लागि आफ्नो भविष्य दाउमा लगाउँछन्। त्यसको चलन्त उदाहरण अहिले नेकपाको सरकार र केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार हो, जो झुटै झुटको सरकार हो, एउटा पनि बाधा गर्न सक्दैन। किनभने उहाँलाई हामीले जितायौँ, तर उहाँका मुद्दा एउटा पनि मुद्दा यो देशको हितमा थिएनन् र एउटा मुद्दा पनि उहाँले 10 वर्ष शासन गरे पनि गर्न सक्ने खालका थिएनन्। घर घरमा ग्यासका पाइप ल्याउनलाई कति वर्ष दुःख गर्नुपर्छ थाहा छ? 2 वर्षमा काठमाडौँमा मेट्रो रेल रे। ए बाबै, मेट्रो रेल बनाउन कति वर्ष लाग्छ विद्या कुमार शाक्यलाई थाहा छ? अस्ति एकजना पत्रकारले सोध्यो थाहा छ? होइन, माथि पार्टीको निर्णय थियो, मैले बोल्ने। कति सजिलो हेर्नुहोस् त। यसरी झुट बोलेर राजनीति गर्नेलाई एकजना नागरिकले आज झुट बोल्यो भने त्यसलाई हतकडी लगाएर प्रहरी खोरमा झाकिन्छ भने 3 करोड नागरिकलाई झुट बोल्ने प्रधानमन्त्रीलाई घोक्रे ठ्याक किन नलगाउने हामीले? किनभने त्यही संविधानले भन्छ, तिनीहरूले लेखेको संविधानको धाराले भन्छ, यदि झुट बोल्यो भने जेल पुगिन्छ भने कि त संविधानमा प्रष्ट लेख्नु पर्यो, म केपी ओलीलाई संविधानभन्दा म ठुलो छु, मैले हावा गफ जति चुटे पनि हुन्छ भनेर भन्नु पर्यो। होइन भने संविधानको धारा तिनलाई पनि लाग्छ भने। अस्ति एउटा सापटीले गणतन्त्रको विरोध गरे अरे। गणतन्त्र भने के हो थाहा छ? सर्वहारा अरे। सर्वहारा भने के हो थाहा छ? सर्वहारा भनेको एउटा सम्पत्ति पनि आफ्नो नाममा नगरेर राज्यका नाममा जसले गर्छ त्यसलाई सर्वहारा भन्छ। के खड्ग प्रसाद ओलीज्यूको सम्पत्ति नेपाल ट्रस्टका नाममा छ? छैन भने कसरी सर्वहारा हुनुभयो उहाँ? यस्तै गरेर उहाँले एउटा आग्रह गर्नुभयो, संविधान प्रयोग गरेर यी सडकमा उफ्रिनेहरूलाई घोग्रे ठ्याक लाउन म संविधान प्रयोग गर्न जान्दछु भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, संविधान मैले पनि पढेका छु, तपाईँलाई पनि घोग्रे ठ्याक लगाउने मसँग संविधान छ, त्यही संविधान प्रयोग गर्छु। धर्म प्रचार गर्न पाइन्छ, धर्म प्रचार गर्न पाइन्छ। नेपालको संविधानले भन्छ कुनै पनि मान्छेले धर्म प्रचार प्रसार गर्यो भने 1 लाख जरिवाना र 5 वर्षको जेल सजाय हुन्छ भने होली वाइन खाने केपी ओलीलाई जेल किन नहाल्ने? संविधानको धारा भन्छु। अर्को कुरा भन्छ नेपालको संविधानले, बडा गजबको कुरा, विषादीयुक्त तरकारी बेच्ने, तरकारी किन्ने, तरकारी पैठारी गर्ने नागरिकलाई फौजदारी कसुर ऐन अन्तर्गत 5 वर्षको जेल सजाय हुन्छ त खड्ग प्रसाद ओली र तिनको मन्त्री परिषदका सदस्यलाई हामीले जेल किन नहाल्ने? कि त त्यो संविधान हामीभन्दा ठुलो छ भन, म त्यही संविधान पालना गर भनेर कराइरहेको छु। म त सरकारलाई सहयोग गरेको छु, भ्रष्टाचार गर्दिन भनेर सरकारी अफिसमा बोर्ड लेख्छ। 9 खर्ब रुपैयाँ यो सरकारले भ्रष्टाचार गरेको छ, त्यसलाई नीतिगत भ्रष्टाचार भन्छ।
सरकारको सपोर्ट गरेका छौँ। विश्वको एउटा अजीबको देश छ। अन्त देशमा के हुन्छ भने नागरिकले कानुन मान्दैनन्, नागरिकले विधिको शासन मान्दैनन्, नागरिकले कानुन उल्लङ्घन गर्न सक्छन् है भनेर ठाउँ ठाउँमा पुलिस लगाएर नागरिकलाई कानुनी दायरामा ल्याउनलाई विभिन्न प्रहरीका युनिट विभिन्न कार्यक्रम गर्छन्। तर मेरो विडम्बनाको मुलुक मेरो देश नेपालमा सरकारले कानुन मिच्छ भनेर नागरिक सचेत हुनुपर्छ। यसको ज्वलन्त उदाहरण हो, सबै जनतालाई रवि लामिछानेको आन्दोलनमा हामी घुमिएको बेला एनसेलको फैसला गर्यो यो सरकार। यो सरकार त देश मिचुवा भयो। बालकृष्ण नेउपाने आई हुनुहुन्छ, गृहमन्त्रीले नागरिकता बेच्नुभयो, हामीले मुद्दा ठोक्नुभयो बालकृष्ण नेउपानेले। अहिले घुँडा टेकेर जारको पानी खाँदैछन् गृहमन्त्री, नागरिकता बेच्न नपाएर तड्पिएर बसेका छन्, नागरिकता बेच्न नपाएर। एनसेलको जितिसकेको मुद्दा उहाँहरूले हराउनु भयो। अझ कहिले गुठी बेच्ने, कहिले नागरिकता बेच्ने, कहिले मिडिया विधेयक ल्याउने, कहिले हिमाल बेच्न लाग्ने। हिमाल बेच्ने विधेयक आइसकेको छ, त्यो संसदमा पारित गर्न मात्र बाँकी छ। हुँदा हुँदा यो सरकारले देश बेच्न लाग्यो भने नागरिक सचेत हुनुपर्ने, सारा व्यापार बिजनेस सबै छोडेर सरकारको कामको ध्यान दिएर हेर्नुपर्ने। विश्वको विडम्बनाको मुलुक र यो मुलुकमा हामी बस्छौँ र यही मुलुकमा हाम्रो मुलुक बनाउनलाई अमेरिकाको मान्छे आउने होइन। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ हामी सबै मिलेर मुलुक बनाउने हो। मुलुक बनाउनका लागि सडक आन्दोलन ढुङ्गा मुढा गरेर मुलुक बन्दैन हो। सत्ता परिवर्तन र यी व्यवस्थाको परिवर्तनका लागि आवश्यक पर्ला, तर एउटा टिचरले टिचरको भूमिका निभाउन सक्नुपर्छ, एउटा इन्जिनियरले इन्जिनियरको भूमिका निभाउन सक्नुपर्छ, एउटा पत्रकारले पत्रकारको भूमिका निभाउन सक्नुपर्छ, एउटा व्यापारीले व्यापारीको भूमिका निभाउन सक्नुपर्छ। विभिन्न क्षेत्र र पेसाका मान्छेले आफ्नो भूमिका हामीले निभाइदियौँ र 10 वर्षसम्म यो देशका लागि श्रमदान र विभिन्न योजनामा हामीले काम गर्यौँ भने मुलुक परिवर्तन गर्न असम्भव छ जस्तो मलाई लाग्दैन। कोरिया हेरेका छौँ नि, 10 वर्ष श्रमदान गरे कोरियामा, मुलुक परिवर्तन भयो। क्युबा हेर्नुभयो, तर आज मेरो देशमा सडकको अगाडि फोहोर फालेर बस्छ एकजनाले, टिप्दैन, नगरपालिकाको मान्छे आउँछ भन्छ। यस्तो देशमा हामी हुर्किएका छौँ, हाम्रो संस्कृति यो प्रकारको छ। अनि हामीसँग भएको सामान बेच्न सकेका छैनौँ। आज म आएँ काठमाडौँबाट, पुरा खेतबारी बाँझो छ, पुरै सिराहा सप्तरीतिरको माथितिरको खेतबारी बाँझो छ। त्यहाँ खेतबारीको दाइलाई सोध्ने हो भने कहाँ छ भने कि त दिल्लीमा कबाडी उठाउँछ कि त कतारमा काम गर्छ भने यो कहिलेसम्म? अबको क्रान्ति सिर्फ 3वटा क्षेत्रमा हुनुपर्छ, चाहे त्यसलाई क्रान्ति भन, चाहे त्यसलाई प्रतिक्रान्ति भन, चाहे शेरबहादुर देउबा प्रचण्ड र खड्गप्रसाद ओलीज्यूले गणतन्त्र विरोधी भन, फरक पर्दैन। सिर्फ 3टा ठाउँमा अब क्रान्ति गर्नुपर्छ। एउटा अब कृषि क्रान्तिको आवश्यक छ। यो वर्षको डाटा मात्र हेर्ने हो भने 1 खर्ब 72 अर्बको कृषिको सामान भारतबाट मात्र आयात गरेको छ यो देशले। यदि त्यति कृषिको सामान हामीले नेपालमा उत्पादन गर्दा भइदिया भए कम से कम यहाँ 10 लाख मान्छेलाई रोजगारी सिर्जना गर्न सकिन्थ्यो, तर हामीले सकेनौँ। यो हाम्रो विडम्बना हो। अर्को कुरा, जलविद्युतमा लगानी छ, सरकारले ग्यारेन्टी गरेर पैसा छैन भन्छ, 10,000 हाल्न सक्ने सबैको क्यापासिटी छ नि। नेपालका 3 करोड नागरिकबाट 10-10 हजार उठाउन यहाँ 300 खरब पैसा उठ्छ। यो पैसाले नेपालमा जति पनि जलविद्युत निकाल्न सकिन्छ, तर त्यसका लागि यस्ता चोरी चकारी गर्ने र देश बेच्ने सरकार भयो भने एक रुपियाँ पनि जनताले दिँदैन। त्यही भएर पहिला त यो सरकार सुध्रिन जरुरी छ र त्यसपछि हामीले विकास गर्न सक्छौँ। र अर्को कुरा रह्यो टुरिज्म। टुरिज्मका लागि पहिला हाम्रो स्पेसालिस्ट के हो भन्ने कुरा बुझ्नुपर्छ। म कसरी धनी हुन्छु भने मेरो घरमा भएको सामान बेचे भने धनी हुने हो। म कसरी धनी हुन्छु भने मेरो घरमा भएको सामानलाई अझै त्यसलाई राम्रो गरेर बजारको दाममा बेच्न सके भने धनी हुने हो। त्यस्तै नेपालको हाम्रो स्पेसालिस्ट के हो त भन्दा हाम्रो सबैभन्दा ठुलो गुडविल, सबैभन्दा ठुलो सम्पत्ति भनेकै धर्म र संस्कृति हो। यो देशको सबभन्दा ठुलो चिज धर्म र संस्कृति हो। तर आज यी नेताहरूले त्यही धर्म बेच्दैछन्। त्यो धर्मबाट अरबौँ पैसा कमाउन सकिन्छ, अरब होइन खरबौँ पैसा कमाउन सकिन्छ। विश्वको एउटा मात्रै बुद्ध भूमि नेपालमा बुद्धको जन्म भएको छ। विश्वका 10% बुद्धिस्ट र टुरिस्टहरूलाई मात्रै हामीले नेपाल भित्र्याउन सक्यौँ भने देशको 2 देखि 3 वर्षको आर्थिक बजेट आउँछ।
विश्वको 100 करोड 112 करोड हिन्दू बस्छ अहिले भारतमा। 112 करोड हिन्दूको सबैभन्दा ठुला पवित्र तीर्थस्थल नेपालमा छन्। तिनीको 10% मान्छे ल्यायौँ भने 112 को 10% मात्र नेपालमा ल्यायौँ भने कमसेकम 12 करोड भारतीयहरू नेपाल आउँछन्। 12 करोड भारतीयले नेपालमा गर्ने खर्चले यो देशको 4 देखि 5 वर्षको आर्थिक बजेट आउँछ। त्यसका लागि त पहिला हामी बौद्ध, किराँत र हिन्दू सहितको एउटा धर्म घोषित राज्य हुनु पर्यो, त्यसपछि मात्र यो काम गर्न सकिन्छ। होइन भने घर आफ्नो डायमन्डलाई, आफ्नो हिरालाई लगेर कबाडीलाई बेच्ने, अर्काको देशको दिशालाई ल्याएर सुन बनाउने यी भिजलान्तेहरूलाई यो देशबाट निकाल्नुपर्छ। किनभने हामी गरिब भएको एउटा मात्र कारण हो कि हाम्रो सोच हो। यो राष्ट्रले गरिब गरे होइन, यो आमा नेपालको माटोले गरिब गरे होइन, गरिब भएको हाम्रो सोचले हो। नेपालमा हुर्किएको बात चाहिँदैन यिनीहरूलाई। विश्वको कुन देशमा हुर्किएको नि त्यसलाई ल्याएर नेपालमा 70,000 मान्छे डाङ डाङ मार्छ। के आवश्यक छ त्यो बातको? जो विश्वमा कहीँ पनि काम छैन त्यसको, स्वयं उही जन्मेको देशमा त्यसको काम छैन। त्यस्ता बातले आज नागरिकलाई भिडाएर, नागरिकलाई गरेर एउटा म तपाईँलाई आग्रह गर्छु, धेरैले भन्ने गर्छन् राजा राज संस्था, त्यसमा मेरो कुनै पनि मतलब छैन। मेरो एउटा मतलब छ, यो देश पृथ्वीनारायण शाहले बनाएको हो। आज म जुम्लाको मान्छे इटहरीमा आएर नेपाली भाषामा बोल्दैछु। पृथ्वीनारायण शाहकै योगदान हो। आज त्यो पृथ्वीनारायण शाहलाई थुक्नेहरू यही देशमा बस्छन् त अनि मुलुक कहाँबाट बन्छ? घर आफ्नो बाउलाई छोराले लात्तीले हान्छ भने त्यसको घर बन्छ, त्यसको घर त उताङ्गो हुन्छ। आज यो मुलुक त्यो अवस्थामा छ। हामीलाई भट्काएका छन् विभिन्न जात जातिमा। भर्खरै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भन्दै थिए, कहाँ अस्ति थारूवासीहरूको कुरा गर्दै थिए, आजका दलितवासीको कुरा गर्दैछन्। ए बाबै, जातीय राजनीतिकले बाबुराम भट्टराईज्यू तपाईँ पिएचडी गरे हो कि खिएचडी गरे हो? जातीय राजनीतिकले यो मुलुक कहिल्यै बन्दैन। जसले जातीय राजनीति गर्छ त्यो विदेशीको दलाल हो, त्यसमा ढुक्क हुनुहोस्। किनभने यहाँ मेरो घर छोडेर अर्को घरमा हेर्ने भने अर्को जातको मान्छे छ। हामी मिलेर बसेका छौँ। मिलेर बसेका नागरिकलाई भट्काउन खोज्ने सबै यी र सिआइएका एजेन्ट यो देशमा अफगानिस्तान बनाउन चाहन्छन्। तिनीहरूलाई चिनेर राखौँ हामीले। के बिग्रेको छ? आज म ठकुरीको छोरा, भोलि मेरो छोरीले थारूसँग बिहे गरी भने थारू मेरो ज्वाइँ हुन्छ। भोलि जातीय राजनीतिक भयो भने त्यो थारूलाई के मैले काट्न सक्छु भने बाबुराम भट्टराई किन लागेका छन् त त्यसरी भने यी देशद्रोही हुन्, यी राष्ट्रघाती हुन्। यस्ता जातीय राजनीति गर्न छोडिदिनुहोस्। जातीय राजनीतिकले मुलुक बन्ने भइदिया भए एउटा बङ्गलादेशको राइटरले लेखेकी छन्, जब हिन्दू र मुसलमानको दङ्गा हुँदाखेरि हिन्दू जुवाई मुसलमानको घरमा आउँछ, त्यो मुसलमानले जुवाई देख्दैन, त्यतिखेर अन्धो भएको हुन्छ। यो हिन्दू हो, म यसलाई काट्नुपर्छ भनेर काटेको इतिहास त्यो किताबमा लेखेकी छन्। तपाईँ आफै सोच्नुहोस्, जातीय राजनीतिकबाट विश्वको कुनै पनि मुलुक बन्दैन त नेपाल बन्छ जस्तो लाग्छ? लाग्दैन भने यी जातीय राजनीति गर्नेलाई यो देशबाट लखेट्नै पर्छ, यिनका मामा घरमा पठाउनुपर्छ जहाँ मामाबाट आएका। म आग्रह गरेँ, किनभने भ्रष्टाचार सँगसँगै मुलुकको राष्ट्रियता सुरक्षित हुनुपर्छ। राष्ट्रियता जब सुरक्षित भएन भने मुलुक बन्दैन। विश्वको कुनै पनि मुलुक छैन। सबैभन्दा आज पछाडि उभिएको त्यो झन्डा देखेको छौँ, चन्द्र सूर्य झन्डा। त्यो झन्डा बोक्यो भने कि त राजावादी हुन्छ कि त मण्डले हुन्छ। के यो झोलेको झोला झन्डा बोक्नुभन्दा मलाई चन्द्र र सूर्य झन्डामा गौरव छ। जे भन भन केही पनि फरक पर्दैन। यस्तो तिनीहरूले हामी नागरिकलाई भड्काएका छन्। नेपालको चन्द्र सूर्य झन्डा बोक्न नहुने, राष्ट्रिय गान गाउन नहुने, नेपाली कपडा लाउन नहुने, नेपालको धर्म मान्न नहुने भने यो नेपालमा किन बस्या त? तिम्रा बाउले जहाँबाट जन्माएका छन् त्यहीँ जाऊ न। बडा रमाइलो लाग्छ मलाई। यसरी यो देश र मुलुक बिगारेका छन्। गाउँमा जान्छन्, मादल बजाउँछन्, कहाँ मार्क्स आए लेनिन आए, के उखाड्छौ बाबै तिमीहरूले? गढवालको युद्धमा मार्क्सको सेना हो भीमसेन थापा, बलभद्र कुमेर लेनिनको सेना हो होइन भने यो मुलुक बचाउनलाई तिनीहरूको कुनै पनि योगदान छैन। त तिनीहरूलाई किन पुज्ने हामीले देशमा?
नेपालमा नेपालवाद चाहिन्छ। पहिला हामी नागरिकता बोकेको नेपाली नबनाऊ, सबैलाई आग्रह गर्छु, मन मुटु र दिलदेखि नेपाली बनाऊ, त्यसपछि मात्र नेपाल बन्छ। जानकी मन्दिरको एउटा गुरुले भन्नुभयो, म तपाईँलाई सापटी भन्छु, हामीले भन्यौँ महन्तलाई, मुलुक कसरी विकास गर्ने होला? आज मधेसले बुझ्ने राष्ट्रियता एक प्रकारको छ, पहाडले बुझ्ने राष्ट्रियता एक प्रकारको छ, जनजातिले बुझ्ने राष्ट्रियता एउटा प्रकारको छ, खस आर्यहरूले बुझ्ने राष्ट्रियता एउटा प्रकारको छ भनेर हामीले सोध्यौँ महन्तलाई, जानकी मन्दिरका महन्तलाई। उहाँले दुईवटा जवाब दिनुभयो। पहिलो जवाब के दिनुभयो भने, सबै नेपालीले यो सोच्नु पर्यो कि मेरो जात एउटा मात्रै छ, त्यो जात हो नेपाली। उहाँले अर्को जवाब दिनुभयो, सबै मान्छेलाई यो संघीयताका नाममा यो धान्नै नसक्ने विदेशीले ल्याएको संघीयताको कुरा होइन, मेरो परदेश सरदेश गोली मान्थ्यो, मेरो एउटा मात्र मुलुक छ, त्यो मुलुक राष्ट्र नेपाल। जबसम्म नेपालका नागरिकले यो सोच्दैनन् तबसम्म यो मुलुक बन्दैन भन्नुभयो। यो 100% ध्रुव सत्य कुरा हो। पहिला त हामी नेपाली बनाउँ। नेपाली बन्नलाई नागरिकता मात्र बोकेर हुँदैन, नेपालका प्रत्येक कुना कुनाबाट राष्ट्रियताको भावना उत्पन्न हुनुपर्छ। हामी नेपालमा जन्मेका गौतम बुद्ध भन्दा ती विदेशमा जन्मेका कुइया सिद्धान्त गतिला छन् जस्तो लाग्छ तपाईँलाई? फाल्गुनन्दले उठाएका सिद्धान्त भन्दा यी कुइयाका सिद्धान्त बढी गतिला छन् जस्तो लाग्छ? अझ कस्तो अचम्मको देश, जसले नेपालको धर्म मान्छ, नेपालको संस्कृति मान्छ, नेपाली कपडा लाउँछ, चन्द्र सूर्यको झन्डा बोक्छ, त्यो विदेशी डलर रे। जसले विदेशीको धर्म मान्छ, होली वाइन खान्छ, एनजिओ र आइएनजिओ चलाएर मुलुकलाई टाट पल्टाउँछ, त्यो चाहिँ राष्ट्रवादी। यस्तो मुलुकमा हामी बस्छौँ। त्यही भएर आग्रह गर्न चाहन्छु सबै नागरिकलाई, सर्वप्रथम त आज इटहरीमा हामी जम्मा छौँ, पहिलो कुरा नेपालको राष्ट्रियतालाई मन मुटु र दिलदेखि राष्ट्रियता हुनुहोला। पहिलो प्राथमिकता राष्ट्र, त्यसपछि मात्र व्यक्ति। यो किन भनेको छु भने तपाईँलाई म उदाहरण दिन्छु। तपाईँ युवा साथीको सबभन्दा ठुलो दोष छ, यो दोषमा मेरो पनि दोष छ। युवा साथीहरूले के सोध्छन् भने, म बनिहाल्छु मुलुक बनोस् नबनोस्, म 10-12 लाख रुपियाँ कमाउँछु मुलुक बनोस् नबनोस्। तपाईँ गलत हुनुहुन्छ युवा साथीहरू हो। मुलुक बन्यो भने मात्र व्यक्ति बन्छ, मुलुक बनेन भने व्यक्ति बन्दैन। जस्तै ज्वलन्त उदाहरणका लागि तपाईँलाई भन्छु, तपाईँले 3 करोड रुपियाँ कमाउनु भयो लजा, मुलुकको अर्थतन्त्र धराशयी भयो, इन्फ्लेसन रेट हाई भयो, यहाँ तपाईँको भेनेजुएला भयो, यहाँ बोस्निया भयो, यहाँ पाकिस्तानको जस्तो हालत भयो अर्थतन्त्रको भने तपाईँको 3 करोड रुपियाँ 3000 रुपियाँ बराबरको भ्यालु हुनेवाला छैन। यो ध्रुव सत्य कुरा हो। त्यही भएर पहिला मुलुक बनाउनुहोस्। एक दिन राष्ट्रका लागि 1 घन्टा भए पनि दिनुहोस्। तपाईँहरूले मुलुक बनाउने हुनु हुँदैन भने तपाईँलाई अधिकार माग्ने कर्तव्य अधिकार पनि, यो पुगेन भनेर माग्ने अधिकार पनि पटक्कै छैन। किनभने कर्तव्य बुझ्नुहोस् पहिला। अन्याय भएको बेला ठुलो ठुलो बस्ने, अफिसका कर्मचारीलाई घुस दिने, यी हामी युवा साथीले गरेका काम हो। आज काहीँ देश र राष्ट्रको हितमा काम छ भने होइन, मतलब छैन फिल्ममा नजाने, यही युवा साथीले बनाएको देश हो। युवा सचेत हुनुहोस्। हामी 10 वर्ष काम गरौँ, यो मुलुक बन्छ, हामीले यो मुलुक बनाउन सक्छौँ। तपाईँ सबै दृढ विश्वास हुनुहोस्। आज मुलुक भ्रष्टाचारले आक्रान्त रूपमा छ। गाउँ गाउँमा छोटे महाराजा धिराज पालेका छौँ, छोटे महाराज धिराज गाउँ गाउँमा हुर्काएका छौँ। तपाईँलाई पनि आश होला, इटहरीमा आउनुभएको छ, इटहरीको डाटा के छ त भनेपछि म डाटा देखाउँछु। तपाईँ समर्थन हुनुहुन्छ हुनुहुन्न, एउटा डाटा पनि गलत छ भने अदालतमा जाऊ, मुद्दा हाल, म मुद्दा लड्न तयार छु। ढुक्क हुनुहोस्। म गाउँपालिका नगरपालिकाको नाम भन्नेछु, कुन कुन ठाउँबाट हुनुहुन्छ हात उठाइदिनु होला है। यो कार्यक्रमले धेरै राम्रो गरेका छ। नगरपालिकाका मेयरहरू अत्तालिएर पत्रकार सम्मेलनसम्म गरेका छन्। सर्वप्रथम त।